Dear students, namaste and welcome to our educational channel Viral Guru NPL. यहाँहरू सबै विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो शैक्षिक च्यानल भाइरल गुरु एनपीएलमा हार्दिक स्वागत छ। Today I am going to guideline based on grade 8 English unit 1 project work. Okay, आज म यहाँहरूलाई सरल र सहज तरिकाले कक्षा 8 को अङ्ग्रेजी विषयको प्रोजेक्ट वर्क परियोजना कार्यमा रहेर म यहाँहरूलाई चाहिँ गाइडलाइन गर्नेछु। र यो प्रोजेक्ट वर्क परियोजना कार्य खास गरिकन विद्यार्थी भाइ बहिनीहरूले आफैले गर्ने हो। धेरै विद्यार्थी भाइ बहिनीहरूले मलाई सर प्रोजेक्ट वर्क पनि चाहिँ यहाँहरूले चाहिँ सहयोग गर्नु पर्यो भनेपछि मैले यहाँहरूलाई यो प्रोजेक्ट वर्क ल्याएर आएको छु र यहाँहरूले अधिकभन्दा अधिक चाहिँ माया गरिदिनु हुनेछ भन्ने विश्वास पनि लिएको छु। यहाँहरूको चाहिँ विश्वास, लाइक, कमेन्ट, सब्सक्राइब नै हाम्रो लागि चाहिँ प्रेरणाको स्रोत बन्नेछ र आगामी यहाँहरूका समस्याहरू समाधान गर्नमा म अलि उत्साहित भएर प्रस्तुत हुनेछु। यहाँ भनेको छ वर्क इन ग्रुप्स भनेको छ, समूहमा काम गर्नुहोस् भनेको छ। विद्यार्थीहरू, यहाँहरूले समूहमा काम गर्ने हो। Design an ideal time table for your class for week. Okay, एक हप्ताको लागि आफ्नो कक्षाको लागि एक आदर्श है आइडियल समय तालिका बनाउनुहोस् भनेको छ। Include the subjects of study है, तपाईँहरूले चाहिँ अध्ययन गर्ने विषयहरू समावेश गर्नुपर्नेछ। The time and the days you would like to study है, तपाईँलाई कुन समयमा तपाईँलाई चाहिँ अध्ययन गर्न चाहनु भएको छ ती दिनहरू पनि समावेश गर्नुहोस् भनेको छ। Make your time table attractive है, एकदम चाहिँ आकर्षक बनाउनुहोस् तपाईँको समय तालिका। Then display it in your classroom, त्यसपछि तपाईँले आफ्नो कक्षामा लिएर प्रस्तुत गर्नुपर्छ। अहिले प्रोजेक्ट बेस्ड लर्निङ चाहिँ अत्यन्तै राम्रो मानिन्छ चाहिँ, किनभने प्रोजेक्ट वर्क गर्न हामी अभ्यस्त भयौँ भने यसले हामीलाई धेरै कुराको सपोर्ट गर्छ। त्यसमा हामी जान्नु। अब हामीले यहाँहरूले यसरी गराउनुहोस्। सर्वप्रथम माथि लेख्नुहोस् ideal weekly time table. Okay, यसरी माथि लेख्नुहोस्। Name of the school Shri Saraswati Secondary School. What is the name of your school? You should write your school name and then class here and section है, 1 2 A B C D अथवा चाहिँ यहाँहरूले कुन ग्रुप नाम राख्नु भएको छ त्यसरी चाहिँ राख्नुहोस्। यसरी यो साइडमा यहाँहरूले टाइम लेखिदिनुहोस्, कुन टाइममा यहाँहरूको चाहिँ स्टार्ट 10 बजेदेखि पनि हुनसक्छ, खास गरी प्रे टाइम भए हुनाले 10:15 होइन 11 यसरी मैले गराएको छु। अनि यसरी यहाँहरूले नेम अफ the day, डेको नाम लेख्नुहोस् यहाँ, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday होइन, यसरी लेख्नुहोस्। र यहाँ रिमार्क्समा पनि केही राख्न सक्नुहुन्छ, यहाँ अलि स्पेस कम भएको हुनाले मैले राखेको छैन। अब यसरी यहाँहरूले टाइम लेख्नुभयो अनि आफूले सब्जेक्टहरू कुन समयमा पढ्ने भनेर यसरी चाहिँ यहाँहरूले सब्जेक्टहरू लेख्नुहोस्। अब अट्र्याक्टिभ बनाउनका लागि हामीले के गर्नु पर्यो त भन्दा विद्यार्थी भाइ बहिनीहरू, हामीले चाहिँ यसरी चाहिँ विभिन्न विषयमा विभिन्न कलरहरू पनि भरिदिनुहोस् है। यसरी कलरहरू भर्नुभयो भने यहाँहरूलाई चाहिँ अट्र्याक्टिभ एकदम आकर्षक देखिन्छ। अनि त्यस्तै गरेर यहाँहरूको चाहिँ यसरी विषयहरू लेखिसकेपछि यहाँहरूले ग्रुप नेम लेख्नु होला। यहाँको ग्रुपको नाम के हो अनि यो ग्रुपमा तपाईँहरू को को समावेश भएर यो टाइम टेबललाई आइडियल विकली टाइम टेबल कसले तयार गर्नुभएको हो, यहाँको ग्रुपमा को को हुनुहुन्छ यहाँहरूले। अनि यसरी ग्रुप ए अनि 1 2 3 4 5 जना 6 जना 4 जना यहाँहरूको समूह कति छ, यसरी यहाँहरूले टाइम टेबल निर्माण गर्न सक्नुहुन्छ। मलाई आशा छ यो भिडियो र यो सामग्री विद्यार्थी भाइ बहिनी र शिक्षक साथीका लागि पनि महत्त्वपूर्ण हुनेछ भन्ने मैले विश्वास लिएको छु। र यहाँहरूले यो भिडियो हेरिसकेपछि यहाँहरूलाई जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धेरै विद्यार्थी भाइ बहिनीहरू हाम्रो च्यानलसम्म आइपुग्नुहुन्छ तर सब्सक्राइब नगरिकन बाहिरिनुहुन्छ। कृपया भिडियोलाई लाइक पनि गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला र यहाँहरूका समस्याहरू के के छन् ती समस्याहरू यहाँहरूले भिडियोको कमेन्ट बक्समा कमेन्ट गरिदिनु भयो भने मलाई सोही अनुसार भिडियोहरू तयार गर्न सजिलो हुन्छ। At last, thank you for watching this video. I hope all the students will do your best. Okay, सबैजनाले राम्रो गर्नुहुनेछ भन्ने पनि म आशा गर्दछु। Have a great day. I will present with you with the next video. Thank you.